मध्य असारको यो समय नेपाली किसानहरू पानी भएको ठाउँमा मुख्य बाली धान रोपाईमा व्यस्त छन्। यसपालि वर्षा केही ढिलो र कम भएकाले रोपाईं अझै जारी छ। जेठ महिनादेखि भदौसम्म खेत तथा बारीमा लगाइने धान, मकै, कोदो, आलु, भटमास तथा मौसम अनुसारको तरकारी लगाइन्छ। राम्रो उब्जाउका लागि रासायनिक मल आवश्यक पर्दछ, तर गत वर्ष झैँ यस वर्ष पनि नेपालका केही पहाडी क्षेत्रका किसानले रासायनिक मलको अभावको सामना गर्नु परेको छ।
कसैले पनि गाउँमा पाएन। यी हाइब्रिड धानको 500 500 रुपियाँ हालेर किनेर आफै आफैले लगाइरहेका छौँ। उता मल सल केही नपाएको।
मल पाउनु भयो कि भएन? सिन्धुलीका यी किसानले रासायनिक मल अभाव भएको बताइरहँदा मल बिक्री वितरणको जिम्मा लिएको सरकारी निकाय कृषि सामग्री कम्पनी लिमिटेडले ९,००० टन यूरीया, १७,००० टन डिएपी र ६६00 टन पोटास मल मौजात रहेको जानकारी दिएको छ। गत वर्षको रेकर्ड हेर्ने हो भने धान बालीका लागि मात्रै ६२,००० टन यूरीया, ३०,००० टन डिएपी र ३५०० टन पोटास मल खपत भएको थियो। यसरी हेर्दा पोटास मल बाहेक डिएपी र यूरीया मलको मौजात निकै कम रहेको देखिन्छ। अहिले मल अभाव भएको छ, तर लिमिटेड भने 10 दिनपछि बङ्गलादेश, भारत र चीनबाट गरी झन्डै 50,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्रिने आश्वासन दिइरहेको छ।
हामीलाई युरियाको हकमा चाहिँ हाम्रो 29,000 मेट्रिक टनको जहाज कलकत्ता हल्दियामा त्यो बार्ज आइसकेको छ र त्यो मल चाहिँ अनलोडिङ हुँदैछ कलकत्ता पोर्टमा र त्यो 2-4 दिनमा त्यो मल र्याकमा लोड हुन्छ र करिब 10 दिनभित्रमा नेपालमा आइसक्छ। 15,000 मेट्रिक टन हाम्रो केही समयदेखि बङ्गलादेशबाट रेलवे नाका हुँदै नेपाल छिराउने क्रममा त्यहाँ केही कागजी प्रक्रिया नमिल्या हुनाले रोकिएर बसेको थियो। त्यो मल पनि अब 2-3 दिनमा त्यहाँबाट चाहिँ चलान हुने जानकारी हामीले पाएका छौँ। त्यसले गर्दाखेरि 7-8 दिनमा 15,000 अर्को थप 15,000 मेट्रिक टन यूरीया पनि उताबाट आउँछ। यसरी हेर्दाखेरि 29 र 15 भनेपछि लगभग 44,000 मेट्रिक टन यो मल अब आउँछ, 10 दिनभित्र नेपाल छिर्न सुरु हुन्छ।
कृषि विकास मन्त्रालयको अध्ययन अनुसार नेपालमा हरेक वर्ष उत्पादन क्षमताका आधारमा 7,85,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने हुन्छ। तर सरकारले हरेक वर्ष टेन्डर प्रक्रिया मार्फत विभिन्न मुलुकबाट 2,80,000 मेट्रिक टन मल खरिद गर्छ। यसरी सरकारले आवश्यकताको तुलनामा आधाभन्दा कम मात्रामा रासायनिक मल आयात गर्छ। आवश्यकताभन्दा कम र ढिला सरकारले किन मल आयात गर्छ त?
किसानहरूले विशेष गरी भारतबाट आउने मल भनेको तराईका केही जिल्लाहरूमा त्यो आउने हो र अनि हाम्रो मल हामीसँग कम भयो, हाम्रो मल नेपालमा मल भएन भने त्यो मल बढी आउने पनि गर्छ र सकेसम्म किसानहरूले भारततिरै गएर ल्याउने भन्ने हुँदैन। तर एउटा के देखिन्छ भने हाम्रोभन्दा इन्डियामा चाहिँ मलमा सब्सिडीको दिने मात्रा चाहिँ त्यहाँ बढी भएको हुनाले र हाम्रोभन्दा इन्डियाको मल केही सस्तो परेको हुनाले त्यताबाट मल आएर पनि किसानहरूले प्रयोग गरेको कता हामीले चाहिँ जानकारीमा आएको छ हामीलाई।
सरकारले चालु आर्थिक वर्षमा रासायनिक मल खरिदका लागि 518 करोड रकम अनुदान दिएको छ। अनुदानबाट कृषि सामग्री कम्पनी लिमिटेडले यो वर्ष 2,07,500 टन र साल्ट ट्रेडिङ कर्पोरेसनले 85,000 टन मल खरिद गरिरहेका छन्। यूरीया मलमा 55, डिएपीमा 32 र पोटासमा 30% अनुदान दिँदा पनि रासायनिक मल समयमा पर्याप्त मात्रामा नभित्र्याउँदा अवैध रूपमा भारतबाट मल भित्र्याउने प्रवृत्तिले निरन्तरता पाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।